Hello guys, welcome to the my new vlog.
उनीहरूले माछा मारेको भिडियोमा चाहिँ view चाहिएर चाहिएको।
हामी चाहिँ फाइनल्ली माछा मार्नु जाँदैछौँ। भाइ काका
युट्युबरले गर्दैछ यस्तो हाई हेलो गर्दै यहाँ यहाँ हो भन्न।
हाम्रो माछा मार्ने टोलीहरू। हामी चाहिँ यो कृष्ण मन्दिरमा पुगेको छ। माछा मार्ने टोलीहरू।
हाम्रो मुनि 5000 वर्ष पुरानो पिपलको बोट।
यो चाहिँ कृष्ण मन्दिरको पिपलको बोट। यहाँ हाम्रो भाइ कृष्ण मन्दिर हो। उता चाहिँ हामी चाहिँ बाटो लागिसकेको छ फाइनली माछा मार्नलाई। माछा कतिको आउँछ भरे देखाउने नै छौँ हामी। लिन्छ है मनलो। यसरी यताबाट जाने हो यो कृष्ण मन्दिरको भित्रबाट बागमतीको खोलामा हामी चाहिँ जाँदै गरेको।
के भने तैँले यताउति घुमाउनै पर्दैन, यसरी हात्नु भयो जतै लगाइन्छ। तेरो अनुहारभरि
यो बागमती जाने बाटो हो यो चाहिँ। हेर्नुहोस्, यो
आँखामा मर्छ करेन्ट लाग्यो। ऊ खतरा छ त ल।
बोट सानै भयो नि लप्सी चाहिँ फलेछ। हेर्नुहोस् उता डाँडाको भ्यू,
बेलकल बेलकल पाक्नुहोस् त पाक्नुहोस् त।
यता चाहिँ पुरै गाउँतिर जस्तै अम्बाहरू केराहरू।
गुलाबको फुल चाहिँ एक थुङ्गा दामी फुलेको केराहरू कत्रो कत्रो पर्छ यार।
यसको बोर्डहरू
कालिजहरू बस्छ क्या राति ल्याम।
यो चाहिँ गोकर्ण जङ्गल हो साथीहरू। हेर्नुहोस् यस्तो राम्रो भ्यू छ आजको खोला जाने क्रममा। भ्यूहरू नि हल्का फुल्का खोला पुग्नै लागेछ।
यो चाहिँ हाम्रो गोकर्ण, गोकर्ण मेला लाग्ने ठाउँ यतै हो। हाम्रो के भन्छ बाउ खाने औँसी, के भन्छ के खाने औँसी रे, तारैभिर यो साइड पर्छ। हाम्रो सुन्दरी जल यता पर्छ।
यो साइड
कागेश्वरी चाहिँ ऊ त यो बादल धेरै धेरै लागेकोपट्टि पर्ने हो। खोला चाहिँ गाइस देख्न सक्नुहुन्छ ऊ तल
चोक्यो धेरै
खोला। भाइ चाहिँ बेल्चा बोकेर गाडी जाँदैछ, भतिजो केटो। अर्को हाम्रो भान्जो, हाम्रो यो फोनको धनी हाम्रो ऊ यहाँ हेर्नु सक्नुहुन्छ। मजाले पौडी खेल्ने हो। अब अस्तिको स्याम्पू यो ब्यागमा छ कि छैन हेर्दा, पछाडि सानोमा हेर्दा हुँदैन, एउटा छ स्याम्पू नुहाउने हो।
है,
यो पानी उँधो गएको कि यता आएको
उँधो गएको देख्दैन अनि पानी उँभो बग्छ त।
माथि नै पुग्नुपर्छ जस्तो छ अब।
किन?
खाजा किन्ने।
ऊ यहाँ गेस्ट हाउस छँदैछ नि, युट्युबभरि हाल्छ त यहाँको त के अरे भनेर एटेच छ हाम्रो होटल भन्दै हाल्छ त के।
गोठालो गोठालो खाजा घर
गोठालो खाजा घर हाम्रो थलीको यतापट्टि गोठालो खाजा घर रिसोर्ट।
हो।
कार सार लिएर मान्छेहरू आएछ। भान्जो यसो हेलो भनिदेऊ, हाई भनिदेऊ, हाई।
हेलो हाई।
आज के कहाँ कहाँ हिँड्ने हामी,
कहाँ जानु लाग्यो अरे?
खोला।
के गर्नलाई?
माछा मार्न।
मारिएला माछा आज कति जति मार्ने सोच छ?
दुई बोतल।
2 बोतल, अस्तिको भन्दा धेरै।
अँ।
हाम्रो अर्को लट्ठक अगाडि अगाडि हिँड्दैछ हाम्रो केटो साबेल बोकेर मजाले तालमा। अब अहिले एकछिनमा जस ठुलो होइन सानो सानो माछा चाहिँ भुरा माछाहरू चाहिँ पारिन्छ।
र तपाईँहरूलाई सकभर देखाउने कोसिस चाहिँ गर्नेछौँ कति मर्छ होइन। हुनु त त्यति हामीलाई सानो माछा खानु त मन लाग्दैन, यो बच्चाहरूको रहरले गर्दा यसो जाउँ त, केटाहरूको छुट्टी भएको बेला पौडी सौडी खेलौँ, टाइम पास गरौँ भनेर चाहिँ आएको। केटाहरूले जाउँ जाउँ भनेर सुत्नै दिएन। नाइके यहाँ छ। आज यस दिन चाहिँ खुल्ला छ, भरे दिउँसो पानी पर्छ कि।
भ्यू के कस्तो छ, दामी छ नि है। आजको भ्यू चाहिँ राम्रो छ जे होस्,
भ्यू एक नम्बर भ्यू छ आजको चाहिँ, दामी पनि देखिएको छ भिडियोमा नि। आकाश नै खुल्ला छ, भरे पानी पर्छ कि।
तर धेरै आउँछ।
तर अस्तिको जतिको गर्मी पनि छैन, अस्ति त कम गर्मी थियो, अनुहारको छाला सबै गएर फाँक। हाम्रो गोठाले नै हेर्नु सक्नुहुन्छ, यता पारिपट्टि एउटा दुइटा चढ्दैछ हाम्रो धानबारी। गाह्रो छ गाह्रो। अब खोला आइपुग्नै आँटेको छ है गाइजहरू, खोला देखाउँछु म कत्रो छ भनेर। हाम्रो बागमती खोला हो
बागमती नदी रे देखाइदियो,
यो नदी रे, नदी चाहिँ तर ठिकै छ, चिसै छ, पानी राम्रै छ।
माथि जाने होइन मामा? यहीँ हो।
हामी आफ्नो गन्तव्य जाने हो। हामी चाहिँ ऊ यो जङ्गलपट्टिबाट आएको, यो जङ्गलको पल्लोपट्टितिरबाट यता यता हुँदै यता आइपुग्यौँ। गाइजहरू तिज लागेको छ हाम्रो चेलीबेटीहरूलाई, हेर्न सक्नुहुन्छ। फुच्चेहरू पनि पौडी खेल्दैछ। यही हो खोला चाहिँ गाइज। जस तिजको रहर आयो बुढीलाई। यही पानी चाहिँ तल पशुपति जान्छ गाइजहरू। यही पानीमा चाहिँ मान्छेहरू तल पनि व्रत बस्ने नाच्ने गर्छ। शिवपुरी हो यसको मेन चाहिँ, कागेश्वर यताबाट सुन्दरी जल हुँदै जाने
धानबारी नै
टार। यो चाहिँ बागमती किनारको
धानबारी छिमाले छिमाले हुँदो रहेछ है धान पनि।
रे। यो चाहिँ अलि हिँड्न उता बच्चाहरू जेमेस्टिक हान्छ होला यहाँ। भाइ उल्टी हान्दै त, उल्टी जेमेस्टिक हान्दै, जेमेस्टिक हाम फाल्न उ त्यहाँबाट, उ त्यहाँबाट हाम फाल्दा। फुच्चेहरू पौडी खेल्दैछ, हाम फाल कान्छ। केटाहरू रमाइलो, छुट्टी छ केटाहरूको सबैको स्कुल पनि। अनि केटाहरू जस गर्मी हुन्छ अरे, नदी छेउछेउकोहरू आउँछ पौडी खेल्नलाई, पौडी खेल्छ। हामफाल हामफाल। फुल्काको मन कि
ल हेर्नुहोस् गाइज, हामी चाहिँ खोलामा पुगिसकेका छौँ। हाम्रो भाइहरू पौडी खेलिरहेछ खोलामा। हेर्नुहोस्, यो मस्तिर त सबै घरै घरले भरिसक्यो। यतातिर चाहिँ हल्का फुल्का खेत रहेछ। अब हामी चाहिँ अलि मासतिर जानेछौँ। ल हेर्नुहोस्, खोला छेउमा पुरै धान खेतै खेत छ। हेर्नुहोस् यस्तो। यता चाहिँ सुन्दर जल हो, यो देखेको सिधै अगाडि को सुन्दरी जल त्यो यता पर्छ। तारेभिर यो डाँडा देखेको गोकर्ण मन्दिर। हेर्नुहोस् यता हामी चाहिँ अहिले खोलामा छौँ। भाइ चाहिँ ल भाइ चाहिँ अब खोलामा छिरिसकेको छ माछा मार्नलाई। जे होस् यहाँ यो सानो खोला चाहिँ ठुन्ने भनेको छ। हाम्रो भाइलाई रमाइलो भइरहेछ। जे होस् आज छुट्टी भएको दिन। हाम्रो अर्को भाइ यता काँस घारीमा कुदिहिँडेको छ। यता हाम्रो अङ्कल चाहिँ पुरै बोरा तान्न थालेको छ पुरै।
माछा मछली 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 हेर्नुपर्छ गाइज। अब हेर्नु कति निस्किन्छ त्यति नै।
भरे कस्तो कस्तो आउँछ माछा।
हेर्नु होला।
यहाँ राख्नु
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, हाम्रो
भेला भेला त्यस्तोहरू कहाँ कहाँबाट हुन्छ सियोन?
रमाइलो गर्न थालिसकेको छ भाइहरू।
माछा मार्न आएको अहिले फेरि अर्कै गऱ्यो भन्दा म त भन्ने छु फेरि। हुन
अझ अर्को काका चाहिँ काममा गएको हुनाले आएन।
प्लास्टिक
अझ हामी अर्को ग्रुप आएको छौँ। पानी जे होस् यो कहाँबाट आउने रे यो? यसको शिर कहाँ रे?
शिवपुरी यसको शिर शिवपुरी डाँडा
यो बागमती नदीको शिर चाहिँ शिवपुरी भन्छ हाम्रो अङ्कलले। यस पानी चाहिँ एकदम चिसो छ। अस्ति सुन्दरी जल घुमेर आएको थियो, आज चाहिँ खोलामा माछा मार्ने भनेर आएको छौँ। भरे कस्तो कस्तो माछा आउँछ देखाउने नै छौँ। तर माछा चाहिँ यहाँ धेरै ठुलो चाहिँ पाउँदैन, मसिनो मसिनो पाउँछ।
यो त झेउमा फालिदिनु शिवन, तानेर निकाल है। ठिक छ के पानी ल ताने बगाउँछ।
तिनजना अब माछा मार्नुलाई खटिनु थालिसकेको छ, खट्नु थालिसकेको छ। हेर्नुहोस्, रमाइलो छ जे होस्। अझ छुट्टी भएको दिन हाम्रो भ्लग हेरेर साथ दिनुहोला। भ्यूहरू अझ राम्रो छ यतिको। हेर्नुहोस्, पुरै बादल वरिपरि लागेको छ। हेर्नुहोस्
मायाको पहिलो बोली खोजै बोराहरू चाहिँ खोज है टन्नै सियोन भन्छ।
वरिपरि। हामी चाहिँ यो साइडबाट आएको हो।
अस्ति जस्तो मात्रै गर्नु हुँदैन नि, ट्याप्पै
ल अब चाहिँ सुरु भयो, छेक्ने सुरु भयो। हेर्नुहोस्, हाम्रो अङ्कलले यहाँ थुन थानिसकेको छ,
पानी नछेकेर जस्तो छ
भाइले यता छेक्दैछ।
यो। माटोले मात्रै त यत्रो कसरी छेक्ने हो?
ल खाङ्नु ए कम्च्यो घाम राम छ। यहाँ माछा भरे कति आउँछ देखाउने नै छौँ हामीले। अहिले त खोला बढेर ठुलै भएछ जे होस्।
पानी बढेछ नि त नि,
ल हेर्नुहोस्, फटाफट छेक्दैछ माछा मार्नुलाई हाम्रो भाइहरू।
ढाँडको छालाहरू जान्छ क्या रनिङमा पुगेको नछरेकन
माछा मार्ने टोलीहरू हेर्नुहोस्। ल हेर्नुहोस्, यस्तो माछा मार्ने तरिका खोलामा हाम्रो भाइको।
हिले मछलीहरू छ।
हेर्नुहोस्, यता एउटा भाइले यहाँ माछा छान्दैछ। सररररर के गर्नु, ठुलो पानीमा माछा मार्नु पाए पो ठुलो ठुलो आउँथ्यो होला। त्यो खोला तालेर माछा मार्नु परेछ।
यसले कुरा नै सुनि गयो है अहिले त।
सित्रे माछा बाहेक केही, हिले माछा र सित्रे माछा बाहेक केही नहुने रहेछ। हेर्नुहोस् माछाहरू, अहिले हिले माछा निकालेको छ।
हालिहाल्छ ल
हाले।
खै त खै अर्को
सानो
हाम्रो अङ्कलले नि सानो निकालेछ माछा।
मछली यार हालिहाल्नु पऱ्यो, यस्तोमा हिले माछा समाउनु पऱ्यो। ए ढुङ्गा
मछली एक बोतल भएछ। खै कत्रो आयो,
बल्छीमा नि यसले निकाली गएको थियो, बगाउने हुन्छ कि भनेको फुत्तै झर्किहाल्यो।
खै कत्रो आयो,
भेट भेट भेट
सानो
गइहाल्यो नि, ठुलै थियो यो पनि, तर यहीँ त हुन्छ नि।
सानो बोतल खोलेर तातेर सबै माछा उ भइसक्यो।
भइसकेछ।
गहिरो छ अरे यहाँ घाँटीसम्म।
खेल्नु न पौडी, जानु तपाईँ नि।
अस्ति खेलेको हामी यहीँ 2 घन्टा।
हेर्नुहोस् यस्तो छ।
हेर भाइ
भाइहरू खोलामा स्विमिङ खेल्दै।
माथि गएर खेल्ने
जाऊ जाऊ भाइ,
खोइ सक्दैन, डुबी जाँदो रहेछ अहिले मर्छ मात्रै।
भाइ जाऊ, त्यो केटाहरू छ तानेर निकालिहाल्छ नि। हेर्नुहोस्
ढुङ्गै ढुङ्गा छ नि यता माथितिर, तल चाहिँ गइरहेछ।
उता पनि खेलिरहेछ पौडी, स्विमिङ खेलिरहेछ उता पनि। हेर्नुहोस् वरिपरि उतादेखि आएको।
माथि हेर्न मुत्ने खडा र मुजी बाउलामा
ओइ बियोग भाइ आयो माछा। हेर्नुहोस् खोलाको दृश्य यस्तो यस्तो छ, यत्रो यत्रो। हेर्नुहोस् यस्तो पाउने रहेछ, माछा पाउँछ भन्दै ल्यायो भाइहरूले। हेर्नुहोस् भाइहरू स्विमिङ खेल्दै खोलामा। भाइ जाऊ तिमी नि, ओइ खेला जाऊ होइन। ओइ भाइ कत्रो ल्यायो माछा?
ऊ ल्याउँदैछ कट्टुभित्र हालेर
हाम्रो भाइ आउँदैछ, खोला तर्दैछ। जे होस् कहाँ गएको यो, सिधा आउनु नसक्दो रहेछ यहाँ त।
के गरेर खेल्नुपर्छ एकपल्ट।
ओइ आऊ भाइ, त्यो राखेर जाऊ फेरि
माछा त काका माछा त थुप्रो रहेछ है, ठुलो ठुलो।
जाऊ। हाम्रो भाइ आइसकेको छ,
साह्रै तानेर लग्यो
तानेर लगिदियो।
साँच्चै होइन,
ल जाऊ भाइ, ओइ भाइ जाऊ।
थुप्रो रहेछ नि।
हाम्रो भाइ पनि अब जाऊ भाइ, सिवान भाइ तिमी पनि जाऊ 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 भाइ, ओइ हो जाऊ। गयो हाम्रो भाइ।
पारी बहिनी दिदीहरू चेलीबेटीहरू जाँदैछ।
यस्तो रमाइलो छ आज छुट्टीको दिन।
यो ठाउँको नाम थाहा छ तँलाई? ए ठाउँको नाम थाहा छैन तँलाई?
के ठाउँ भन्छ यसलाई? जाऊ जाऊ। हाम्रो भाइ गयो सर र र र र र र।
ओ भाइ चप्पल त कहाँ चोरेर भाग्या?
चप्पलै मेरो हो।
ए भाइ चप्पल हो त्यो भने त्यो हातमा भएको।
जाऊ जाऊ भाइ, सिवान भाइ। हेर्नुहोस् आयो अर्को भाइ।
यिनीहरू खेल्छ, यो मुजी डराउँछ पौडी खेल्नु।
को म डराउने होइन, फोहोर पानी गएर नुहाउनु।
अनि डुब्छ मुजी त त्यहाँ तल पुग्छ, त्यहाँ कति छ तल गएर तल गहिरो पो छ त।
खतरो रमाइलो भइरहेछ। जे होस् आज छुट्टीको दिन आइगएको।
एकछिन बस्नु परेन, थाकिहाल्छ नि।
यता बस भाइ, यता। सरर यस्तो दामी है। हाम्रो भाइ स्विमिङ खेलेर आइसक्यो खोलामा। ठिक छ नि भाइ? के कस्तो छ खोलामा?
ठिक छ, ठिक छ।
कतिको चिसो छ कि?
लाग्यो त, चिसो छ। ओ हेलिकप्टर आयो।
भ्यू चाहिँ दामी छ क्या, डेन्जर छ अझ कि। खुट्टै अगाडि। आहा यार, भाइहरूलाई रमाइलो छ जोस। ओ वियोग भाइ, उफ्रेर आऊ न मा। वाह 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 वाह। ये हेर्नुहोस् गाइज, खोलामा भाइहरू माछा यता मार्दैछ। हामी चाहिँ आलापोट छेउमा पुगेछ, अस्ति गएको यता हो पुरै। सुन्दर जल चाहिँ यता पर्छ। कागेश्वरी तर यो जङ्गलमा हो बिचमा कागेश्वरी मन्दिर अस्ति गएको। सुन्दरी जल यो त्यो बिचमा हेर्नुहोस्। अब चाहिँ फाइनल्ली फर्किनु लागेको अवस्था। ल फाइनल्ली अब चाहिँ फर्केको अवस्था। हाम्रो भाइ यहाँ
बल्छी हान्नु
बल्छी राख्न थालेछ।
यहाँ हुँदैन।
बल्छी राखेर यहाँ बाँदरहरू हेर्नुहोस्
चढ्नु सक्दैन यो।
ए
फर्किँदै गरेको बाँदरहरू भेटेर यहाँ पुलमा जे होस्।
त्यो पुलमा यस्तै छ लट्ठा, त्यो तिनवटा लट्ठामा टेक्दै टेक्दै मलाई अशोकहरू कसरी गयो यार, वारीको पारी।
हेर्नुहोस् यही बाटो अघि नै आएको थियो।
खै
बाँदरहरू
हामी यत्रोमा त हिँड्नु पर्यो, हल्लिँदो रहेछ। तर हेर त लमज्याङ
हो यहाँ बाँदरहरू हेर्नुहोस्,
यी हेर न हल्लिएको।
एक राउन्ड हानेर आइयो
खेप्नै त हुन्छ त, हामी पनि सिक्ने खोला खाल चाहिँ खालि हेर त आएको सानो सानो ठाउँतिर पानीमा जम्मेको।
बाँदरहरू। यहाँ फर्किँदै रमाइलो गर्दै गरेको भाइहरू हेर्नुहोस्।
चढ्न माथि चढ्नु सक्दैन न त म त अब जाउँ जाउँ
हेर्नुहोस् आजको माछा चाहिँ यति नै हो। हेर्नुहोस्
चढ्ने बेला चढ्यो, झर्ने बेला गाह्रो होला।
माछा दिनभरिको माछा हेर्नुहोस् त गाई। माछा त एक बोतल पनि
मैले घरमा पनि ल्याइयो भनेर त धुने बेला क्या, हेर्नु गाई यति ल्याइहाल्यो माछा, अब धुनुपर्छ पखाल्नुपर्छ भनेर
हेर्नुहोस् एक बोतल।
गर्ने के फेरि आफै।
केलाएर पनि देखाइदेऊ क्या।
ए यो दाइको काम चलाउने हो नि त खै।